मात्र 8 लाखले एउटा जग्गा दिँदै हुनुहुने रहेछ नि, के हो कुरा?
हो सर, यो सत्य कुरा हो सर।
साँच्चीकै हो?
हजुर सर, 8 देखि 10 लाख ल्याउनु भयो भने एउटा जग्गा पास गरेर दिइन्छ सर।
8 लाखमा एउटा जग्गा पास गरेर दिनुहुन्छ?
हजुर सर।
कति रोपनीमा गर्न लाग्नु भएको प्लोटिङ हो यो?
यो सर अहिले 113 रोपनी छ, फेरि यहाँ मासतिर अहिले थपेको छौँ सर, अहिले बढ्दैछ सर यहाँनिर।
हजुर हजुर, बढ्दैछ है।
हजुर सर।
कति कति आनाको टुक्राहरू छ?
यो सर हाम्रो 3 आनादेखि अब जति त्योभन्दा माथि 4, 5, 6, 8, 10 आना जति रोपनी जति लिने।
छानेर रोजेर लिन सकियो।
हजुर हजुर, छानेर रोजेर लिन सक्छ सर।
यो के को लागि एकदमै पर्फेक्ट जग्गा हुन्छ, खुलाइदिनुहोस् त।
सर यो चाहिँ अब तपाईँको के को लागि भन्दा नि यो चाहिँ टुरिस्ट एरिया हो खास होइन सर।
हजुर हजुर,
यहाँबाट चाहिँ तपाईँको हिमाल चाहिँ टट्कालाई सबै हिमाल सँगै देखिन्छ पुरै।
पुरै हिमाल
अनि ठ्याक्कै यो बिपिआईको टचमा पनि छ, सँगै छ, हाइटमा छ सर।
बिपी हाइवे सँगै। हजुर हजुर
यहाँ वरिपरि तपाईँको होटलहरू छन्, रिसोर्टहरू छन् सर। सर तपाईँलाई
हजुर हजुर, यहाँ माथिपट्टि ठुलो रिसोर्ट छ नि, 5 स्टार
हो सर, दूषित खाने होटल भन्छ सर त्यसलाई।
दुसीथाने होटल।
हजुर, यता फुलबारी रिसोर्ट अनि त्यसमा अरू रिसोर्टहरू पनि छन् sir, Tourism area.
अनि यतापट्टि अर्को tourism area. अनि स्कुल कलेज हस्पिटल कति डिस्टेन्समा छ यहाँदेखि?
तपाईँको यहाँबाट 2-3 मिनटकै डिस्टेन्सदेखि नै तपाईँले कलेज स्कुलहरू पुरै हस्पिटलहरू भेट्न सक्नुहुन्छ सर। हजुर, नजिक सर।
सबैको सुविधा नजिकै, काठमाडौँ युनिभर्सिटीदेखि पनि नजिकै।
हजुर नजिकै सर।
अब यो जग्गामा जम्मा 8 देखि 10 लाख ल्याए एउटा टुक्रा पास गरेर दिनुहुन्छ, अरू कमाउँदै किस्ता तिर्दै गर्न सकिने।
हजुर सर, हजुर हो सर। हजुर कमाउँदा किस्ता तिर्दै।
अनि यसमा सुविधा के के हुन्छ त्यो पनि खुलाइदिनुहोस् है।
अब सुविधा तपाईँको बत्तीको पोल हुन्छ, ढलान हुन्छ बाटो सर।
हजुर हजुर, बाटो ढलान सर र
सबै 16 फुटे 20 फुटे बाटो सर र बाटो ढलान हुन्छ।
हजुर हजुर
अनि बत्तीको पोल हुन्छ, ढल हुन्छ।
हजुर हजुर हजुर,
तपाईँको वरिपरि बस्ती भएकै ठाउँ छ सर यहाँ वरिपरि।
बस्ती घरहरू नजिकै।
नजिकै घरहरू छ सर यहाँ।
हजुर हजुर, अनि एउटा घटैलाई एउटा खानेपानीको धारो।
अनि त्यही हो, खानेपानीको व्यवस्था हुन्छ। हजुर हुन्छ सर। यो एक घर एक धारा हो यहाँ, नगरपालिकाको मापदण्ड चाहिँ एक घर एक धारा हुन्छ, त्यो अनुसार सबै हुन्छ।
हजुर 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 हजुर, अब यसको ठ्याक्कै लोकेसन खुलाइदिनुहोस् न, कहाँ हो यो?
यो ठ्याक्कै यसलाई चाहिँ फुलबारी नबुद्ध एक फुलबारी भन्छ सर।
नमोबुद्ध 1 फुलबारी।
फुलबारी यो ठ्याक्कै बिपी हाइवेमै टच भएको जग्गा हो।
हजुर हजुर,
तपाईँको धुलखेलबाट 7 किलोमिटर अलि अगाडि पर्छ, त्यति मात्रै हो सर।
ए ल ठिक छ। यहाँ कति जति बिक्री भइसकेको छ, तुरुन्तै पास हुन्छ कि हुँदैन त्यो पनि खुलाइदिनुहोस्।
सर बिक्री धमाधम भइरहेछ, हामीले बुकिङ गरिरहेछौँ, बुकिङ ओपन गरिरहेछौँ, धमाधम बिक्री पनि भइरहेछ।
हजुर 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 हजुर
तपाईँको अरू जग्गा भन्ने हामीले थपिरहेछौँ यहाँ।
हजुर हजुर,
अनि तपाईँको पासको लागि चाहिँ तपाईँको जुन दिन भने त्यही दिन पास हुन्छ सर।
आज आएर पास गर्छु भने नि मिल्यो।
आज पाइन्छ सर, पाइन्छ, मिल्यो एकदम।
ल एकदमै राम्रो जानकारी राख्नु, हजुरलाई फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु है त।
हस् सर, हस्, धन्यवाद।
ल सुनिहाल्नु भयो, अब ढिला गर्दै नगर्नुहोस्, अगाडि नम्बर छ, कन्ट्याक्ट।